साहबलाई कुरा गरेको थिएँ, काठमाडौँको सिडिओलाई कुरा गरेँ, भक्तपुरको सिडिओलाई कुरा गरेँ, तपाईँहरूको एसपीलाई कुरा गरेँ, केही पनि छैन भनेर न म बेलुका आइहाल्थेँ नि।
बेलुका किन भन्नुभयो?
अनि तपाईँलाई भनेको भए म बिहानै आइहाल्थेँ नि। अब यहाँ दबाई खानु पऱ्यो नि त, क्यान्सरको रोगी के दबाई पनि खानु नपाउने भन्नु त।
तपाईँलाई दयालाई किन दुःख दिनु, हामीले नै आउँछौँ भनेर हामीले हामी वेट गरिरहेको छौँ त एक घन्टाको।
अनि के
सर, ऊ एसपी सर आउनुभएको छ बाहिर।
खोइ मलाई कागज खै हेरौँ।
हजुर।
यहाँ हेर्नुहोस्, म यति दबाई खान्छु। के भयो? बोलाउनु। 11 किसिमको दबाई खानुपर्छ क्यान्सरको। कुरो भन्नुभयो। अब बन्द कोठामा बस्नु हुँदैन, हिरासतमा बल्झिहाल्छ। तपाईँहरूले चाहिँ म अनि तपाईँहरू काम चुनाव गराउने, चुनावमा जानु नि, किन यहाँ आएको? छ के म मात्रै छु? म त भोट दिने मान्छे होइन। म त अहिले पनि भन्छु त, इराकमा के अहिले इरानमा को कारणले गर्दाखेरि के भयो, चाइनाले भोलि नेपालमा यसरी नै हान्छ। समाउनुहुन्छ तपाईँहरूले, थाम्नुहुन्छ बम। के भयो आज कतारको हालत के भयो, साउदीको हालत के भयो? त्यही गर्न त खोजेको नि यहाँ बेस राखेर। पुराना नेताहरूले एमसिसी एसपिपी पास गर्न मानेन, अनि नयाँ ल्याउन खोजेको बालेन र के अरे त्यसको नाम
रवि,
बालेन रवि
स्वर्णिम वाग्ले।
सोनिम वाग्ले होइन। अब भेट्छन् नेपालीले, त्यसमा सबभन्दा बढी तपाईँहरूले भेट्नुहुन्छ भोलि पर्सि अगाडि लागेर। यस्तो छ। मैले हिजो एसपी साहबलाई भनेको के भन्ने, मलाई त्यस्तो छ भने भन्नुहोस् है, म तयारी हुन्छु भनेर भनेको। एसपी साहब नमस्ते, तपाईँलाई मैले राति नै फोन गरेको थिएँ त, अनि तपाईँले किन नभनेको?
राति त राति के कुरा
अब यो हेर्नुहोस्, म दबाई खानुपर्छ यति 11 किसिमको।
होइन, औषधि खानु पर्यो।
अब मलाई त्यहाँ लगेर तपाईँले कहाँ राख्ने? कसुर चाहिँ मैले के गरेँ यहाँ सुन्नु, कसुर चाहिँ मैले के गरेँ?
ए तेरो औषधि खाने
अस्तिको दिन सर्वोच्चले छोड्यो, कसुर चाहिँ के हो भन्नु त मलाई, कसुर चाहिँ के हो भन्नु न। तपाईँ त यस जिल्लाको एसपी, म भक्तपुरमा बसेको छु, यहाँ बसे बापत मैले ट्याक्स तिरेको छु।
होइन, ठिक छ, ठिक छ, अलिक कुरा गरौँ न, अलिकति आइसकेको
पत्रमा के छ त भन्नु न, पढ्नु न।
त्यो आइरहेछ नि त अहिले।
अनि सार्वजनिक शान्ति चाहिँ मैले के गरेँ? कसको छोरी समाएँ, कसको घरमा उ गरेँ?
हजुर जतिको मान्छेलाई कसरी के हो भनेर नै पर्दैन नि त।
होइन, मैले त्यो गर्न पाउँछु नि त। तपाईँहरू जतिको ट्रेनिङ गरेको, तपाईँहरू जस्तो पढेको, देशको वफादार पुलिस, वफादार हो नि त तपाईँहरू।
थाहा पाइसक्नु भएको छ। सर के कसो लिएर आयो भन्ने कुरा हजुर थाहा पाइहाल्नुहुन्छ नि, यो त
थाहा छँदैछ नि, अहिले जाउँ अनि कुरा गरौँ।
पत्रमा
यसो बसौँ न यहाँ,
होइन ठिक छ, अहिले
चिया त खान पाइन्छ होला नि, चिया औषधि कि पाइँदैन?
होइन होइन, त्यहाँ खानु पाइसक्यो, त्यहाँ नुहाउनु अघि छोडिदिएछ, नुहाउनु भयो, आउनु
केही थिएन हजुरलाई।
होइन, नुहाउने, चिया खाने, टोइलेट गर्ने भनेको मानवताभित्र
हो,
होइन।
पर्छ होला नि, ज्यानमारालाई पनि
तपाईँलाई
त्यही भनेर त वेट गरिरहेको
पर्छ नि त।
1-1.5 घन्टा जति भइसक्यो हामीले तपाईँलाई दिएको छौँ।
त्यहाँ अरू कार्यक्रम छ क्या हाम्रो,
एक डेढ घन्टा बरु मलाई भनेको थियो भने म तयारी हुन्थेँ पो भनेको त मैले हिजो बेलुका भनेको थिएँ भने नि।
होइन ठिक छ, होइन अरू कार्यक्रम पनि छ, त्यो भने हो, त्यही त।
तपाईँलाई मैले राति फोन गरेको थिएँ कि थिएन भन्नुहोस् त एसपी साहब।
होइन ठिक छ, ठिक छ भन्ने कुरा भएको थियो।
मैले के भने, त्यो हो भने म तयारी हुन्छु है भनेको थिएँ। म तपाईँहरू आज आउने भनेको थिएँ भने नि, अघि बिहानै नुहाइवरी नि, यहाँ सुन्नु न, अघि बिहान नुहाइवरी म जाने तयारी हुन्थेँ।
यस्तो हो क्या, सबै कुरा थाहा हुँदैन नि त, पछिको पछाडिको कुरा, एक सेकेन्ड पछाडिको कुरा थाहा हुँदैन।
चुनावको बेला यतिखेर यस्तो समयमा तपाईँलाई एक घन्टा यत्रो प्रहरीले टाइम दिनु भनेको
त्यहाँ अरू कार्यक्रमहरू छ क्या हाम्रो, त्यही भएर
अनि प्रहरी नै धेरै रहेछन्, दुनियाँभरको प्रहरी रहेछन् नेपालमा। अनि त्यहाँबाट
औषधि खानु फेरि टाइम ढिलो आउँदैन, अरू कार्यक्रमहरू छ क्या।
योसँग तपाईँको कति सातौँ पटक पक्राउ हो यो?
योपल्ट यो सुद्धा यो उमे अर्याल भन्ने फटा छ नि, त्यो पश्चिमाको दलाल गृहमन्त्री अरे। मैले भन्दै त, म भन्छु त, यो गृहमन्त्री भन्नेलाई म बाहिर निस्क्यौँ न, म बाहिर निस्केपछि यसको पद जानेको छु मैले। मेरो बन्दुक समाउँदाखेरि यो रोएको थियो क्या सर्वोच्च अदालतमा। यो त पश्चिमाको यस्तो दलाल हो नि, गोविन्द केसी बोकेर यो ठाउँमा देशलाई पुर्याउने, सिंहदरबार सर्वोच्च अदालतमा जम्मै आगो लगाउने डिजाइनर भनेर मैले देखाइदिएको थिएँ नि त। र यिनीहरूलाई डर भनेको एउटा मैले भिडियो सार्वजनिक गर्दै थिएँ भोलि,
त्यही भिडियो सार्वजनिक गर्दै डरले नै यो तपाईँलाई पक्राउ हुँदैछ देखेर।
पाँचौँ भिडियो सार्वजनिक गर्दै थिएँ। कुरो बुझ्नुभयो?
हजुर।
जाउँदै अब।
अरू चिया खान्छु। यो छ, यो तपाईँको मेरो रेडिएसन, यो खाएको आधी घन्टासम्म छेउमा मान्छे बस्नु हुँदैन। यो रेडियो एक्टिभ हो, कुरो बुझ्नुभयो? रेडियो एक्टिभ औषधि हो यो, क्यान्सरको यो औषधि, बुझ्नुभयो?
अनि तपाईँहरूलाई चाहिँ नि भाइहरू पानी दबाई खाउँ अनि जाउँ न, बिस्तारै जाउँ, चिया खाँदै जाउँ। अब यस्तै हो तपाईँहरूले लाने।
त्यसो भए के भन्नुहुन्छ अब तपाईँको यो अब अन्तिम पक्राउ होला सायद अब होइन, यो चुनावभन्दा अगाडि के भन्नुहुन्छ तपाईँ?
अनि यो चुनाव हुनु भनेको त ऊ देखिहाल्यो त सबै नेपालीले, खाडीमा के भयो? नेपालमा पनि त बेस क्याम्प बनाउन खोजेको नि त अखडा, चाइना र अमेरिका इन्डिया भारतलाई कन्ट्रोल गर्न। यो लडाइँ मेरो लडाइँ होइन क्या, चाइना भारत र अमेरिका र रसियाको लडाइँ अब यहाँ हुन्छ। यो ठाउँलाई के बनाइँदैछ थाहा छ? यो ठाउँलाई गाजा बनाइँदैछ, इजरायल बनाइँदैछ र लेबनान बनाइँदैछ। कहिल्यै पनि शान्ति हुँदैन अब यो चुनाव भएपछि कहिल्यै शान्ति हुँदैन।
चुनाव भएपछि त अब शान्ति हुनुपर्ने, तपाईँले फेरि अर्कै कुरा गरिराख्नु भएको छ।
हेर्दै जानु न, हेर्दै जानु न, तपाईँहरू हेर्दै जानु। मैले बोलेको कुरा त पुग्यो नि, पुग्यो नि। शान्ति गराउनु थियो भनेदेखि सर्वोच्च अदालतमा आगो लगाएर सबै भइसकेपछि, सिंह जलिसकेपछि पुलिसहरूको हालत के भयो? मैले पटक पटक बोलेको छु होइन। खेती खेती पुलिसका युनिफर्म होइन को, म उहाँहरूसँग रिसाउँदैन, मलाई रिसाउनु नै छैन।
तपाईँले त्यो बिबिसीको रिपोर्ट त हेर्नुभयो होला नि होइन?
बिबिसीको रिपोर्ट मैले हेरिसकेँ, त्यसमा के त मैले भने त अस्ति त्यो खापुङलाई दोष लगाएको छ क्या त्यो आइजिपीलाई।
हजुर।
त्यो पुलिसलाई त्यसरी दोष लगाउने भने पुलिसले कसरी, पुलिस त 4000 पुलिस त्यसमा दोषी छन्, 4000 पुलिस निलम्बन परेर जागिर जाँदैछ र थुनिँदैछन्। त्यो त हामीले पनि हेऱ्यौँ नि त, हाम्रो पनि कुनै स्रोतबाट 4000 पुलिस सबै प्रहरीलाई मात्रै दोष लगाएको छ।
तर प्रहरीलाई मात्रै दोष लगाएको छ भिडियोमा,
तर प्रहरीलाई को लुगा खोलेको, प्रहरीलाई गोली हानेको, प्रहरीलाई खेदेको, बन्दुक बोकेर कुदेको देखाएको छ त्यहाँ।
त्यो छैन।
त्यो खापुम भन्ने एउटा लिम्बूको छोरो बलियो जन्मेछ र उसले डिफेन्स लिए, नभए यहाँ डिफेन्स लिने पनि रहन्छन्, मेरो जागिर छ, मेरो जागिर छ भनेर भन्छन्। जागिरको लागि यति गर्ने मान्छेसँग के कुरा गर्ने?
दर्शक नमस्कार।
ल त्यही हो साथी।
यति
एसपी साहब यहाँ आउनु न हो, चिया खाएर जाउँ।
होइन चिया नै खाँदा हजुरको
बेला दुर्गा प्रसाई निवासमा प्रहरीहरू देख्न सक्नुहुन्छ।
अब तपाईँ के रिटायर हुने बेला भएको
छैन, त्यो कार्यक्रमहरू छ कि बाहिर, त्यो एउटा अलिकति हतार गर्न खोजेको हामी।
कार्यक्रममा जानु न त, हामी आइहाल्छौँ। तपाईँ जानु, हामी आउँछौँ। अब मेरो समस्या चाहिँ तपाईँले बुझ्नु भएको छ नि, मैले हिरासतमा त्यो बनाउने ठाउँमा बस्न मिल्दैन, मलाई खुल्ला छोडिदिनु पर्यो। मलाई भाग भन्दा पनि भाग्दिनँ, जहाँ बाहिर भन्दा पनि जाँदिनँ।
होइन, डर उता गएर कुरा भयो।
ल यस्तो छ है साथी। अब यति गर्दा पनि चुनावमा भाटा भोगा टाल्न जान्छन् र देश सक्छन् भने नि के अब मैले भन्नु केही छ? म त के भन्छु, मेरै घर जाने होइनन्, जग्गा जाने होइनन्, होइन सर? अब यसमा एउटा कुरो के छ भनेदेखि नि, अस्ति सर्वोच्च अदालतमा बहस हुँदा मलाई के भनेको थियो भनेदेखि तँलाई यो कारण सिडिओले पठाएको हो नि, यो हो सिडिओको पक्राउ पुर्जी हो नि त, तँलाई यो कारणले भनेर मलाई सर्वोच्च अदालतमा त्यहाँ बहस गर्दा न्यायाधीशले भन्नु के के कारण हो त्यहाँ टिप्पणी उठाएर पक्राउ पुर्जी अदालतबाट लिएर गर्नुपर्छ कि सिडिओबाट लिने हो?
के हुन्छ भनेपछि पछि मात्रै हुन्छ आदेश आउँछ अनि मात्रै
यो
दुई खालको हुन्छ, एउटा अदालतबाट पनि हुन्छ, एउटा सिडिओबाट पनि हुन्छ।
अहिले आएको चाहिँ सर यो सिडिओबाट आएको
केही पनि छैन मुद्दा, शान्ति विरुद्धको अपराध अरे।
शान्ति विरुद्धको।
अब म घरमा बसेको छु चुप लागेर है, फोन पनि चलाएको छैन। हिजोदेखि त मैले भेटघाट पनि बन्द गर्ने, कसैसँग नभेटौँ भनेर कुरो बुझ्नु भएन। हिजोदेखि यहाँ तपाईँको अगाडि बसेको छ नि त मान्छे, सोध्नु न कति आयो मान्छे, आएका मान्छेलाई पनि गेटबाटै फर्काइदिएको होइन केटा?
गेटबाटै फर्काइदिएको, हिजो भेट्न दिन नदिएको हो।
मलाई त हेर्नुहोस् केही गाह्रो छैन, म 6 महिना सैनिक हिरासत बसेको मान्छे, 22 दिन बङ्करमा बसेको मान्छे, मलाई त्यो आपतको कुरो भएन। तर यो तरिकाले देश के हुन्छ भन्ने पीडा हो। अब एउटा कुरो चाहिँ म के भन्छु भने राज परिवारका सदस्यहरू कोही न कोही बाटोमा निस्किने यिनीहरूले सङ्केत पाए, मसँग कुरा भएको थियो, त्यही भएर पनि हो। ल यहाँ यो दिनु पऱ्यो नि त बन्दीलाई। अब यो हेर्नुहोस्, तपाईँहरूलाई देख्दा हामीलाई लाज हुन थाल्यो, मलाई देख्दाखेरि तपाईँहरूलाई लाज हुन थाल्यो, होइन?
खिचिराख्नु
होइन यो खोइ म खै डट ल्याउनु तपाईँ पनि पुलिसै हो? ल
यो एउटा खुचुरा सरलाई निरञ्जनलाई पठाइदिनु होला।
पठाइदिइहाल्नु त, अहिले बन्दी दर्ता गरिहालौँ।
चस्मा दिनु त, म तपाईँलाई गोलीमा दिइरहेको
एक बार दिइदिन्छ नि।
छु। यो चस्मा बोकिराख्नु बुझिनँ, अरू सामान पराउने हामी।
ल यो खिचौँ साथी हो, यो यहाँ मलाई यही पक्रा पुर्जी दिएको छ। जम्मा शान्ति, सार्वजनिक शान्ति, यति हो।
हजुर, नाम दुर्गा प्रसाद प्रसाई लेख्नुहुन्छ कि दुर्गा प्रसाई लेख्नुहुन्छ?
दुर्गा प्रसाद प्रसाई, तपाईँ नामै लेखेको रहन्छ अहिलेसम्म नि, के पक्रा पुर्जी दिनुहुन्छ?
दुर्गा प्रसाद प्रसाई। तपाईँले सोधेर गर्नु पर्यो नि त।
त्यो नाम लेखेकोमा
अनि तपाईँलाई मेरो नाम थाहा छैन इन्सपेक्टर साहब?
होइन, नाम त पूर्ण नाम लेख्नु पर्यो नि।
क्या मजाक कुराहरू।
प्रसाद हुन्छ, कहिले हुन्छ हुँदैन।
नाम लेखेको फोटो खिचेको लाइभै गरिदिनु, लाइभ रहने।
राज परिवारको सदस्यहरू सडकमा उत्रिने कुरा गर्नुभएको थियो हिजो, त्यो पनि भएन।
मसँग राति 11 बजी पारस सरकारसँग कुरा भएको
राति 11 बजे पारस सरकारसँग तपाईँ कुरा भएको थियो।
थियो। पारस सरकार चाहिँ बाहिर निस्किने भनेर चाहिँ तयारी भएको थियो।
हजुर
यो कुरो यिनीहरूले बुझिसकेपछि होइन, यिनीहरूले बुझिसकेपछि यिनीहरू यहाँ बिहानै आएका, बिहान 4 बजी नै आएका थिए
हजुर। यो 4 बजे तपाईँको घर घेरिएको छ प्रहरीले।
घेरेको थियो। तर म भाग्नेवाला थिइनँ, किनभने मैले नेपालभित्र नेपाली र नेपाल खोज्दैछु कि नेपालभित्र नेपाली र नेपाल खोज्ने मान्छे भाग्दैन कहिले पनि।
हजुर।
र म विदेशमा बसेर कहिल्यै लडाइँ गर्दिनँ, यही देशमा बस्छु, परिवर्तन गर्छु।
अब के सन्देश दिनुहुन्छ जनताहरूलाई? अब
म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने चुनावमा भोट हाल्न जानु भनेको तपाईँहरूले भर्खरको कतार, दुबई, बहराइन, अब नेपाली त त्यतै छन् नि धेरै, यता त के छन् र? हेर्नुभएको थियो, हेर्नुभयो होला, चाइनाले भोलि र इन्डियाले भोलि यहाँ यो नेपालमा त्यही गर्छ। त्यसैको लागि यहाँ बेस बनाउन खोज्दैछ अमेरिकाले। यो कुरा बुझ्नु भन्छु र तपाईँहरूले भोट नहाल्नुहोस् भन्छु। भोट पारस सरकार चाहिँ बाहिर निस्किने भनेर चाहिँ तयारी भएको थियो।
हजुर
यो कुरो यिनीहरूले बुझिसकेपछि होइन, यिनीहरूले बुझिसकेपछि यिनीहरू यहाँ बिहानै आएका, बिहान 4 बजी नै आएका थिए
हजुर। यो 4 बजे तपाईँको घर घेरिएको छ प्रहरीले।
घेरेको थियो। तर म भाग्नेवाला थिइनँ, किनभने मैले नेपालभित्र नेपाली र नेपाल खोज्दैछु कि नेपालभित्र नेपाली र नेपाल खोज्ने मान्छे भाग्दैन कहिले पनि। र म विदेशमा बसेर कहिल्यै लडाइँ गर्दिनँ। हेर्नुहोस् पुलिस कति आएका छन् त्यो
दाजुभाइ सम्मान
भर्को पुलिस चाहिँ यहीँ खडा गरेछ। गाउँमा चुनाव गर्न जानु नि हौ डिसी साहब, यो भयभरको पुलिस यहाँ हालेर के गरेको?
अब चुनावै गराउनको लागि यो हामीले राखेको।
यो राखेर अहिले वकिल साहबलाई दिनु। अब सर्वोच्च अदालतका न्यायाधीश पनि हाँस्छन् होला फेरि अर्को पल्ट लामा। यस्तो भयो क्या, काठमाडौँ परिषदमा लाज भएर नि अनि यहाँबाट उठाएको।
हेर्न सकिन्छ, मेडिकल व्यवसायी दुर्गा प्रसाई आफ्नै निजी निवासबाट पक्राउ परेको यो परिदृश्य देखाइरहेको छ। चुनाव धान्ने गतिविधि गरेकै कारणले गर्दा अहिले दुर्गा प्रसाई पक्राउ पर्नुभएको भनिएको छ। भक्तपुर प्रहरी कार्यालयबाट आदेश आएको भन्ने पनि जानकारी प्राप्त भएको छ।